गायिका एलिना चौहानले डिभोर्स गर्नुको मुख्य कारण बताएकी छन्। सबैभन्दा पहिला यो भिडियोलाई हेरौँ है त।
तपाईँलाई यदि कसैले गाली गर्छ भने चाहिँ तपाईँको पूर्व पतिको चाहिँ सक्सेस भन्ने तपाईँलाई फिल हुन्छ।
पहिला पहिला पनि कस्तो हुन्थ्यो भने जस्तै सँगै हुँदाखेरि काहीँ गाली आयो भने उहाँ चाहिँ खुसी हुनुहुन्थ्यो क्या, देखिस् यसले चिनेछ बल्ल तँलाई, जसले नराम्रो लेख्यो नि यसले चाहिँ ठिक भन्यो है, यसले चाहिँ चिन्न सक्यो।
तपाईँहरू डिभोर्स नहुँदा पनि कारण के थियो एलिना, मलाई सोध्न मन लाग्यो, कारण के थियो यो?
नहुँदा सँगै हुँदा एकदम नराम्रो वर्ड लेख्यो। डोमेस्टिक भायोलेन्स थियो, भर्बल पनि थियो, फिजिकल पनि थियो, एभ्रिथिङ थियो होइन। मैले उहाँलाई 2 महिना पनि सहन सकिनँ होइन। अनि त्यस पछाडि अब मैले यो कुरा जति लुकायो त्यति म माथि प्रहार भएको कारणले मैले स्ट्रङली बोलिरहेको छु र मलाई यसमा कुनै किसिमको रिग्रेट पनि छैन। उहाँले मलाई हातपात नै गर्नुभएको थियो, एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि गर्नुभएको थियो। त्यस पछाडि उहाँको बोली त यतिसम्म थियो कि त्यो कमेन्ट त के हो र हो, कमेन्ट मलाई कमेन्ट सहन सक्दिनँ भने मलाई एक्लै हाँस्छु क्या। त्यसको डबल त्रिपल वर्डहरू मैले दिनदिनै सुनेको छु। मलाई त्यो भजन सुने जसरी सुन्थेँ मैले, त्यो जुन केटी मान्छेको लागि तल्लो स्तरको लो लेभलको गालीहरू हुन्छ नि, त्यो म भजन सुने जसरी सुन्थेँ र बानी पनि भइसकेको थियो क्या सुन्ने।
त्यतिसम्म सुन्नु पर्यो उहाँबाट।
तर पछि अब टु मचै भइसकेपछि चाहिँ अब चाहिँ हुँदैन भन्ने खालको भयो होइन। अनि त्यस पछाडि चाहिँ मैले यो छोड्ने निर्णय लिएको। म अहिले स्टिल पनि भन्छु, मलाई जसले गाली गरे पनि गर्नुहोस्, मेरो लाइफको सबभन्दा बेस्ट डिसिजन भनेको चाहिँ मैले चाहिँ उहाँलाई छोड्नु थियो। अब उहाँलाई म प्रति किन त्यस्तो भयो, उहाँले अब अर्को नारीलाई त्यस्तो गर्नुहुन्छ कि हुन्न, मभन्दा अगाडि त्यस्तो गर्नुभएको थियो कि त्यो मलाई थाहा छैन। कोही कोही मान्छे यत्तिकै
एकछिन पर्खनुस्, आधा भिडियो हेरेर नजानुहोला। सबै कुरा थाहा पाउनको लागि सबैभन्दा पहिला यो भिडियोलाई अन्तिमसम्म हेर्न एकदमै जरुरी छ।
मन पर्दैन होला, त्यही भएर मलाई गर्नुभयो होला, उहाँको व्यवहारै त्यस्तो भन्न सक्दिनँ। तर जुन व्यवहार उहाँले मलाई गर्नुभयो त्यो चाहिँ एकदमै नराम्रो
विवाहभन्दा अगाडि चाहिँ तपाईँलाई उहाँको बारे यस्तो थाहा थियो?
थाहा थियो मलाई। तर अब थाहा हुँदाहुँदै पनि कस्तो भयो भने विवाह गरिसकेपछि अब परिवार, दुईवटा परिवार जोडिएपछि उहाँ चेन्ज हुनुहुन्छ होला, सँगसँगै बसिसकेपछि मैले उहाँलाई कन्भिन्स गर्न सक्छु होला। उहाँ बोल्दाखेरि म चुप लाग्दिनँ।
भनेपछि विगतदेखि नै उहाँको बानी चाहिँ त्यो थियो होइन? अब एउटा कुरो सोध्छु ल, जस्तो तपाईँहरू अफेरा हुनुहुन्थ्यो, विवाहलाई सक्सेस गराउन लाग्नुभयो, उहाँ पनि बाहिरबाट नेपाल आउनुभयो, तपाईँ पनि यहाँ आउनुभयो, तपाईँले मलाई नै कार्ड पठाउनु भएको थियो, दाइ पार्टीमा आउनुहोस् है भन्नुभएको थियो होइन, यसरी हुँदैछ म मिल्यो भने आउँछु नानु भनेर मैले त्यो बेला भनेको थिएँ होइन। त्यो देख्दाखेरि पनि तपाईँहरू खुसी हुनुहुन्थ्यो होइन। अब मैले यति बेला त्यो दिन तपाईँले मलाई जति बेला दाइ म विवाह गर्दैछु आउनुहोस् है, झापामा आउनुपर्छ भनेर मलाई म्यासेज गर्नुभएको थियो, त्यति बेला तपाईँ पीडामा परिसक्नु भएको थियो अथवा तपाईँ
विवाहमा यस्तो भएको थियो क्या, जब म उहाँसँग अफेयरमा थिएँ अनि अब जस्तै कपाल स्वाट्ट तान्नुभयो भने होइन, म त्यसलाई कस्तो म कतिचोटि कपाल स्वाट्ट तान्दाखेरि म कतिचोटि रोएको छु क्या।
थिएँ? ओके
अनि त्यो भन्दाखेरि यो त नर्मल हो, मैले तँलाई सम्झाएको मात्रै कहाँ त्यस्तो हुन्छ र भन्दाखेरि म कन्भिन्स भइहाल्थेँ क्या यो कुरा गर्दाखेरि। तर सानोतिनो हुन्थ्यो क्या, जस्तै यस्तरी चिमाट्ने, अब खुट्टा कुल्चिदिने, कपाल यस्तो तान्ने, यसरी धकेल्ने, त्यस्तोहरू हुन्थ्यो होइन। अब मैले त्यसलाई चाहिँ अब नर्मल्ली लिएँ के, नर्मल्ली नै लिएँ होइन। अब त्यस पछाडि अनि त्यो चाहिँ बिहा अगाडि नै हुन्थ्यो है, फेरि बिहा अगाडि नै हुन्थ्यो।
ओके
मेरो यहाँनिर निलडाम भएको मैले मेरो मम्मीलाई पनि देखाएको थिएँ बिहा अगाडि नै। त्यस पछाडि मेरो मम्मीले योसँग बिहा नगर भन्नुभएको थियो।
भन्नुभएको थियो।
मेरो बिहेको अघिल्लो दिन मेरो मम्मीले मेरो खुट्टा समातेर तैँले के देखिस् त्यसमा, तँलाई आमाको पनि माया लाग्न छोडो, तैँले मलाई कति पिर दिने भइस् जिन्दगीभरको लागि, म कसरी बस्नु, एक दिन मलाई शान्ति दिनस् तैँले भन्दै कति रुनुभयो मम्मी होइन। मैले सुनिनँ त्यो बेला। त्यो मलाई जिन्दगीमा सबभन्दा मैले अपराध गरेकै त्यही लाग्छ कि मैले मेरो आमा बाउको कुरा सुनिनँ होइन।
ओके
बाबाले पनि अह यो हुँदैन, ल्याउँदै नल्याए, घरमै नल्याए भन्नुभएको थियो, यो हुँदै हुँदैन भन्नुभएको थियो। तर मैले कन्भिन्स गराएँ, ऊ चेन्ज भइसक्यो, यत्रो महिना हाम्रो चाहिँ रिलेसन चाहिँ ब्रेकअप भइसक्यो र चेन्ज भइसक्यो, अब गर्नुपर्छ भनेर। मैले यो कुराहरू खासमा यति विस्तारमा भन्न जरुरी थिएन होइन, तर मेरो कुरा यसरी पब्लिकली आयो कि पर्सनल कुरा, अब यो सत्य कुरा के हो भन्ने कुरा मैले भन्नु नै पर्ने रहेछ क्या।
ओके
र मलाई यसमा केही पनि मतलब छैन। अब भन्नेले अब कुरा काट्दै हिँडी भन्लान् के भन्लान्, उहाँको पनि धारणा तपाईँले ल्याएर सोध्न सक्नुहुन्छ, उहाँले पनि, उहाँको पनि बोल्ने अधिकार छ। उहाँ निर्दोष हुनुहुन्छ भने र म दोषी छु भने मेरो विरुद्ध प्रमाणहरू जुटाएर उहाँले आफ्नो लागि आवाज उठाउनको लागि चाहिँ म एकदमै रेडी छु त्यो कुरालाई फेस गर्नको लागि होइन। मलाई एक रति पनि त्यसमा डर पनि छैन, केही पनि छैन र उहाँको फुल अधिकार छ आफ्नो तर्क राख्नको लागि, राख्नुहोस् भनेर भन्छु पनि होइन।
ओके ओके।
तर मैले जति बोलिरहेको छु यो एउटा पनि कुरा नबढाएको छु नघटाएको छु, जे भइरहेको छ त्यही नै भनिरहेको छु कि मैले।
अब अघि मेरो एउटा क्वेसन तपाईँले भन्नुभयो, सायद मलाई गाली गर्दा उहाँलाई खुसी मिल्छ होला भनेर भनिसकेपछि एउटा क्वेसन सोध्न मलाई जरुरी ठान्यो। अब अहिले तपाईँलाई गाली गरिरहेको छ होइन, उहाँको सोसियल साइटहरू हेर्दाखेरि होइन, कता कता त्यो फ्रेसै देखिराखेको छ होइन। यति बेला मैले यहाँलाई सोद्धाखेरि तपाईँले पाउने गालीहरूमा उहाँको तर्फबाट पनि गाली छ अथवा उहाँका केही प्रायोजित मान्छेले पनि तपाईँलाई गाली गरिरहेको छ भनेर मैले यहाँलाई फ्याट्ट सोधेँ भने छ जस्तो लाग्छ, छैन जस्तो लाग्छ?
गर्नुभएको हुन्छ। म एउटै गाउँको हो, म चाहिँ उसलाई चिन्छु, ऊ चाहिँ यस्तो गर्नै सक्दैन, तँ खराब रे। अनि जस्तै उहाँहरूले अब आफ्नो डिफेन्सको लागि केही बोल्नु भएको हुन्छ नि, उहाँले त गाउँभरि त आफू राम्रो हुनको लागि त मेरो बदनाम नगरी त हुँदैन, अनि मेरो बदनाम गरेर अनि तँ चाहिँ यस्तो गरेको थिइस् रे नि त भनेर कमेन्ट आयो भने स्याट्ट फोटो पठाइदिन्छु म्यासेजमा, यस्तो है भनेर फोटै पठाइदिन्छु क्या म।
हो न। ए भनेपछि त्यताबाट नि अहिले चाहिँ
त्यसले त गर्नै सक्दैन भन्ने मान्छेहरूलाई मैले धेरैजनालाई 12-15 जनालाई मैले फोटो पठाइदिएको छु। भयो होइन, तपाईँलाई प्रमाण भयो, ओहो यस्तो त मैले सोचेकै थिइनँ, यो त यस्तो छँदै थिएन, ओहो सरी मलाई थाहा थिएन, यस्तो यस्तो भन्नुहुन्छ उहाँहरूले।
त्यसपछि उहाँको के आउँछ रियाक्सन? अलि पछुतो लाग्छ विवाहलाई सम्झिँदाखेरि, बेकार गरे जस्तो लाग्यो, कम्प्रोमाइज गर्यो, राम्रो होला कि जस्तो लाग्यो, फेरि राम्रो बन्नेला कि लाइफ बन्ला, माया गरेको मान्छे फेरि सप्रिँदै कि भन्ने पनि तपाईँको भनाइ थियो भने अलि पछुतो लाग्छ? वास्तवमा त्यो मेरो ठुलो एउटा विवाह मेरो लागि ठुलो एउटा पछुतो हो।
पछुतो कस्तो हुन्थ्यो, पहिला पछुतो लाग्थ्यो कि मलाई, अनि त्यस पछाडि अहिले मलाई यस्तो फिल हुन्छ कि प्राउड फिल हुन्छ क्या, जब मैले त्यो मरेको घटनाहरू हेर्छु, केटी मान्छे बेलैमा आवाज नउठाएर होइन छेद विच्छेद भएको घटनाहरू हेर्छु नि, मैले बेलैमा हिम्मत गरेँ, thanks God भन्छु। अनि आफूलाई नै एकदम प्राउड फिल हुन्छ, मैले चाहिँ मृत्युसम्म पर्खिनँ, मैले चाहिँ आफ्नो सकुशल नै वापस आएँ भन्ने कुराहरू, मैले सुसाइड गरिनँ भन्ने कुरा हुन्छ नि त।
छु।
लम्बेको भए त 100मा 100% मेरो मम्मीको कसम खाएर भन्छु, म एक्स्ट्रा 2 महिना बसेको भए म जीवित हुँदिनँ थिएँ, कि आफै मर्थेँ कि मलाई केही हुन्थ्यो।
भिडियो हेरिसक्नुभयो। कसैलाई गाली गर्नुभन्दा पहिला राम्रोसँग बुझेर गाली गर्नुहोला। भनिन्छ नि, मर्नुभन्दा बौलाउनु बेस। गायिका एलिना चौहानले पनि त्यही गरेकी हुन्। आफै भनेकी छन् गायिका एलिना चौहानले, डिभोर्स गरेर राम्रो गरेछु, यदि डिभोर्स नगरिदिएको भए बाबा मम्मीको कसम म यो संसारमा हुन्थेन होला भनेर गायिका एलिना चौहानले भनेकी छन्।